भूपेन्द्र र भुन्टी माथि आफ्नो भाइ र बहिनी आइलागेका छन्। आखिर भूपेन्द्रले मात्रै पैसा कमाएर सारा सम्पत्ति कमाइसक्यो, म मात्रै पछि परेको छु भन्दै भूपेन्द्रको भाइ भीम भने गुनासो पोखिरहेका हुन्छन् र आफ्नो दाजु भाउजूहरूसँग रुष्ट बनिरहेका हुन्छन्। आखिर दाजु भाउजूहरूले मात्रै सम्पत्ति कमाउने, म चाहिँ कम्पनीमा काम गर्ने मात्रै खटिरहने, म 24 घन्टा खटिरहनु र उसले जति सेवा सुविधाहरू भने दाजु भाउजूहरूले मात्रै लिने, म चाहिँ काम मात्रै गर्ने, मैले अहिलेसम्म केही एक पैसा कमाएको छुइनँ, मेरो साथमा पनि एक पैसा छैन भनेर आफ्नो बुवालाई भीमले सुनाइरहेका हुन्छन् भने भूपेन्द्रको बुवाले आफ्नो छोरा भीमलाई सम्झाइरहेका हुन्छन्। हेर छोरा, तिम्रो दाजु भएर तिमी पनि सहरमा आइपुग्यो र तिम्रो दाजुले बनाएको घरमा तिमी अहिले बसिरहेका छौ, किन यति ठुल्ठुलो कुरा गरिरहेका छौ? आफ्नो दाजु र भाउजूले गर्दासम्म यहाँसम्म आइपुगेका छौ र जागिर समेत पाएका छौ भनेर भनिरहँदा पनि भीमले आफ्नो बुवाको कुरा स्वीकार गर्दैन। के मेरो दाजु र भाउजूले मलाई बाटो देखायो र काम लगायो भन्दैमा मेरो सारा सम्पत्ति मैले कमाएको सबै दाजु भाउजूहरूले नै लिने र म एक पैसा बेगर बस्नुपर्ने, अहिले मैले कति पैसा जमाइसक्नु पर्ने भनेर आफ्नो बुवालाई सुनाइरहेका हुन्छन् भने उता टोक्लेको श्रीमती पूर्णिमालाई भने अपहरण गरेर लिएर जाने क्रममा सुकुमायाले बाटोमा पुगेर ती अपहरणकारीलाई खोसेर आफ्नो भाइ टोक्लेलाई बुझाइदिएकी छिन् र टोक्लेलाई बुझाइसकेपछि टोक्लेले घरमा लिएर गएपछि पनि ती अपहरणकारीहरू तीनजना मिलेर घरमा पुगेपछि टोक्लेको श्रीमती पूर्णिमालाई खोसाखोस तानातान गर्दा गर्दै त्यतिकैमा पनि फेरि सुकुमायाले साथ सपोर्ट गर्नको लागि त्यहीँ आइपुगेकी छिन् र तिमीहरूले के गर्छ, के गर्न खोजेको, मेरो भाउजूलाई कहाँ लान खोजेको, अपहरण गर्न खोजिरहेका छौ भनेर सुकुमायाले भनिसकेपछि ती मान्छेहरूलाई त्यति भनिसकेपछि ती मान्छेहरूले धम्की दिइरहेका छन्, तिमी छोरी मान्छेले हामीलाई के गर्न सक्छौ भनेर भनिसकेपछि सुकुमायाले आफ्नो पावर देखाएकी छिन् र सुकुमायाले पुलिसलाई बोलाएपछि ती अपहरणकारीहरूलाई पुलिसले समाएर लिएर गएका छन् भने यता पूर्णिमा र टोक्ले भने घरमा बसिरहेका छन्। हो दर्शकबिन, अर्को एपिसोडमा अब पक्कै पनि ती अपहरणकारीहरू जेलमा बसिरहेको, चिसो कोठामा बसिरहेको हामी पक्कै पनि देख्ने नै छौँ। त्यति जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।